ओ साथीभाइ, एउटा कुरा सोध्नु थियो हौ। यो सोसियल मिडियामा आएर मुख छाड्ने, अब डेटिङ बस्नु पनि नहुने, डेटिङ बसेको पनि भिडियो खिचेर हालिदिने होइन। देवा र भाउजूको कुनै के रिलेसनसिप अरे, बुढाबुढीले अर्को बुढी ल्यायो अरे, कुनै कसले, यस्तो भिडियो के हो साथी? यिनीहरूको शाखा सन्तान हुँदैन कि? त्यो मुख छाड्ने मान्छेहरूको दिदीबहिनी पनि हुँदैन कि, दाजुभाइ हुँदैन कि, के हो साथीभाइ हो? तत् होइन, अर्काको बुढासँग लागौँ कि बुढीसँग लागौँ, किन चासो है? विशेष गरी नेपालको भिडियोहरू चाहिँ यस्तो आउँछ क्या, त्यस्तो अश्लील भिडियोहरू चाहिँ नबनाऊ हौ साथी हो। त्यो सोसियल मिडियालाई त्यति साह्रो त नबनाउनु नि हौ। ऱ्यान्डमली मुख छाडेर, मुख छाड्नु त हामीलाई पनि आउँछ नि साथी भाइ, त्यस्तोहरू नहालौँ है यस्तो भिडियोहरू चाहिँ, अश्लील भिडियोहरू हुन्छ नि। त्यो दिदीबहिनी नै घरमा नभएको जस्तो, आमा बाउै नभएको जस्तो, दाजुभाइ नभएको जस्तो, शाखा सन्तानै नभएको जस्तो, के हो त्यो? अनसिभिलाइज्ड भन्छ क्या, अनसिभिलाइज्ड। त्यस्तो भिडियो चाहिँ नहालौँ है। विशेष गरी यस्तो चाहिँ नेपालबाट बेसी आउँछ, मैले सबै नेपालकोलाई भनेको त होइन। यस्तोहरू खिचेर चाहिँ नहालौँ है यस्तो अश्लील भिडियोहरू। बरु राम्रो राम्रो भिडियोहरू हालौँ न हौ। बरु कसै हरायो भने सोसियल मिडियाको पावरले बरु त्यो पाउँछ नि, राम्रो राम्रो कुरा गऱ्यो भने त राम्रै हुन्छ नि। खालि त्यो थत् स्याप्तक नपुगेकोहरू हुन्छ नि, त्यही भन्नु चाहेको। यस्तो मुख छाड्ने मान्छेहरूको, कुनै के हाल्नेहरूको कस्तो लाजमर्दो कुरो। दिदीबहिनी, आमा बाउ, शाखा सन्तान हुँदैन के हौ? कमेन्ट गरौँ त साथीभाइ हो। थत्, मन परेन मलाई त साँच्चै भनेको।